सत्य को हुनुहुन्छ? Who is truth? सत्य के हो? What is truth? सत्य किन महत्त्वपूर्ण छ? Why truth matters? सबैजनाले येशू ख्रीष्टको नाममा जय मसीह। आज यस विषयमा रहेर परमेश्वरको वचन हामी हेर्नेछौँ। अन्त्यसम्म यो भिडियो हेर्नुहोला। हामी सबैजनालाई सत्य मन पर्छ। सबै मानिसहरू सत्यको खोजीमा पनि छन्। तर कतिपय मानिसहरू सत्य थाहा नपाएर अन्यलमा परिरहेको पनि छन्। अनि मानिसहरू सत्य थाहा नपाएर मानिसहरूमा निश्चयता नभएको पनि हामी पाउन सक्छौँ। अनि तपाईँ हामीले सत्य कुरालाई जान्नै पर्छ, सत्य कुरा थाहा पाउनै पर्छ, सत्यलाई तपाईँ हामीले चिन्नै पर्छ। नभए चाहिँ तपाईँ हामी धोकामा पर्छौँ। उदाहरणको लागि तपाईँलाई म उदाहरणको लागि एउटा पैसाको उदाहरण दिन चाहन्छु। बजारमा अहिले फेक नोटहरू, डुप्लिकेट नोटहरू, जाली नोटहरू पनि हामी पाउन सक्छौँ। यदि तपाईँले ओरिजिनल नोटलाई चिन्नु भएको छ भने तपाईँले त्यो डुप्लिकेट नोटलाई पनि तपाईँले चिन्नुहुन्छ। यदि तपाईँले डुप्लिकेट नोट चिन्नु भएको छैन भने तपाईँले त्यो डुप्लिकेट नोटलाई चाहिँ ओरिजिनल भनेर तपाईँले मानिलिनुभयो, विश्वास गर्नुभयो भने तपाईँले दुःख पाउनुहुन्छ, तपाईँलाई धोका हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि ओरिजिनललाई हामीले चिन्नु जरुरी छ। त्यसै कारणले गर्दा सत्य कुरा, साँचो कुरा तपाईँ हामीले जान्न जरुरी छ। सत्य को हुनुहुन्छ त? Who is truth? यूहन्ना 14:6 भन्छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। I am the truth. येशूले भन्नुभयो, सत्य म नै हुँ। अनि येशू बाहेक अरू कोही पनि सत्य छँदै छैन है। येशू ख्रीष्ट आफै सत्य हुनुहुन्छ। अनि परमेश्वरको सबै प्रतिज्ञाहरूको वास्तविकता येशू ख्रीष्ट हुनुहुन्छ। अनि सत्य जान्नु भनेको नै येशू ख्रीष्टलाई चिन्नु हो। अनि संसारमा येशू बाहेक अरू कोही पनि सत्य छैन। अनि येशू ख्रीष्ट मात्र सत्य हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। I am the truth. उहाँले भन्नुभएको हामी यहाँनिर पाउन सक्छौँ। धेरै मानिसहरूले सत्य के हो थाहा नपाएर, सत्य को हुनुहुन्छ भन्ने कुरा थाहा नपाएर येशू ख्रीष्टमा विश्वास गर्न सकिरहेको छैन। तर वास्तवमा येशू ख्रीष्ट सत्य हुनुहुन्छ अनि उहाँ बाहेक अरू कोही पनि सत्य छैन। सत्य के हो त? What is truth? यूहन्ना 18:37 यसरी लेखेको छ, जन च्याप्टर 18:37 मा, पिलातसले उहाँलाई सोधे, भनेको पिलातसले येशू ख्रीष्टलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। के को निम्ति? सत्यको गवाही दिन यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ, को अरे? प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। अनि पिलातसले फेरि 38 मा प्रश्न सोध्छ। पिलातसले उहाँलाई भनेको ख्रीष्टलाई सोधे, सत्य के हो? What is truth? सत्य चाहिँ के हो त? सत्य चाहिँ के हो त? यूहन्ना 17:17 यसरी लेखेको छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। तपाईँको वचन सत्य हो। अनि परमेश्वरको वचन चाहिँ सत्य छ। अनि येशू ख्रीष्ट आफै नै त्यो सत्य हुनुहुन्थ्यो र उहाँले परमेश्वरको सत्य वचन चाहिँ बोल्नुहुन्थ्यो। अनि येशू ख्रीष्ट आफै नै त्यो सत्य हुनुहुन्थ्यो। अनि परमेश्वरको वचन चाहिँ के छ? सत्य छ। भजन सङ्ग्रह 119:160 भन्छ, तपाईँको सम्पूर्ण वचनहरू सत्य छन्। अनि परमेश्वरको वचन चाहिँ के छ? सत्य छ। Why truth matters? सत्य किन महत्त्वपूर्ण छ? Why truth matters?
सत्य किन महत्त्वपूर्ण छ? यूहन्ना 8:32 भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्यले तपाईँलाई मलाई स्वतन्त्र तुल्याउनेछ। यदि हामीले सत्य कुरा के हो भन्ने कुरा हामीले जान्यौँ, चिन्यौँ भने चाहिँ येशू ख्रीष्ट आफै हामीलाई स्वतन्त्र पार्ने सत्य हुनुहुन्छ र येशू ख्रीष्ट सत्यको स्रोत हुनुहुन्छ। अब सत्यले केबाट चाहिँ तपाईँ हामीलाई स्वतन्त्र तुल्याउँछ त? सत्यले हामीलाई पापको बन्धनबाट, दासत्वबाट स्वतन्त्र तुल्याउँछ, छुटकारा दिँदछ। सत्यले पापको बन्धन, दासत्वबाट स्वतन्त्र हुनुको अर्थ चाहिँ तपाईँहरूले उद्धार अनि मुक्ति पाउनु हो। अनि सत्यले तपाईँलाई, मलाई, हामीलाई पापको दासत्व, बन्धन, दण्डबाट चाहिँ छुटकारा दिँदछ है। सत्यले तपाईँ हामीलाई मृत्युको आज्ञादेखि स्वतन्त्र पारेर जीवनमा सार्दछ, जीवन दिँदछ। सत्यले तपाईँ हामीलाई अन्धकारदेखि निकालेर उज्यालोमा, दिनमा, ज्योतिमा सार्दछ। अनि त्यसरी तपाईँ हामी स्वतन्त्र हुँदछौँ। यूहन्ना 16:13 भन्छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। पवित्र आत्माले तपाईँलाई, हामीलाई येशू ख्रीष्टको बारेमा बुझाउनुहुन्छ, सत्य कुरा बुझ्न मार्गनिर्देशन गर्नुहुन्छ, दिनुहुन्छ। पवित्र आत्माले तपाईँ हामीलाई सत्य कुरो के हो देखाउनुहुन्छ, बुझाउनुहुन्छ, सिकाउनुहुन्छ। अनि वास्तवमा सम्पूर्ण पवित्र शास्त्र अथवा बाइबल परमेश्वरको प्रेरणाबाट भएको हो। अनि यो चाहिँ परमेश्वरको वचन हो। अनि यो वचन चाहिँ सत्य छ। अनि आज तपाईँहरूले सत्य कुरालाई थाहा पायौँ भने चाहिँ तपाईँ हामी चाहिँ स्वतन्त्र हुनेछौँ। तपाईँहरूले उद्धार अनि मुक्ति पाउनेछौँ। तपाईँ हामीले जीवन पाउनेछौँ। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।